रानीवन होमस्टे पाहुना घरका सञ्चालक पाहुनाहरूलाई टीका, माला र फुलका गुच्छाले स्वागत गर्दै हुनुहुन्थ्यो। गुल्मीको भार्से आफैमा परिचित नाम अनि रानीवन होमस्टे पाहुना घर पनि। गुल्मी चिन्नु अघि भार्से भनेर चिन्ने गरिन्थ्यो रे पहिले पहिले। हो, अत्यन्तै रमणीय स्थान सत्यवती 8 भार्सेमा रहेको रानीवन होमस्टे पाहुना घरमा पुग्दा रातिको 10 बजिसकेको थियो। पाहुनाहरूलाई टीका, माला र फुलका गुच्छाले स्वागत गर्नु उहाँहरूको पहिलो दायित्व बुझ्यौँ हामीले। आफू 17 जना चेली र आमाहरू मिलेर यो होमस्टे पाहुना घर सञ्चालन गर्दै गर्दा दिनरात नभनी यस्तै पाहुनाहरूको स्वागत, सेवा र बिदाई गर्दा गर्दै 6 वर्ष बढी बितेको पनि उहाँहरूले बीचबीचमा सुनाउनुहुन्थ्यो। पाहुनाहरूको टीका, माला र फुलका गुच्छाले स्वागतपछि पुनः पाहुनाहरूकै सेवामा तल्लीन हुनुहुन्थ्यो उहाँहरू। स्थानीय स्वाद, आटो, गुन्द्रुक, सिस्नो, मकै, भटमास, लोकल कुखुरा, लोकल चामल, कोदाको ढिँडो, रोटी लगायतका परिकार अनि व्यक्ति व्यक्तिका इच्छा अनुसारका परिकार र स्वादबाट पाहुनाहरू सन्तुष्ट भएको पनि देख्यौँ हामीले। पाहुनाहरूको रात्रिकालीन भोजनपछि केही बेर पाहुनाहरूलाई गीत, सङ्गीत र नाचबाट भरपुर मनोरञ्जन दिएको पनि देख्यौँ हामीले। बिहानीको उज्यालोसँगै पाहुनाहरू प्राकृतिक सुन्दरताले भरिपूर्ण भार्से देउराली जाने छलफलमा हुनुहुन्थ्यो। हामी पनि उहाँहरूकै पछि लाग्यौँ। साँच्चै त्यहाँको मनोरम दृश्य, नजिकै देखिने हिमशृङ्खलाहरू आफू साँच्चीकै हिमाल पुगे झैँ लाग्थ्यो हामीलाई। कता कता याद आयो कवि तथा गायक स्वर्गीय प्रेम प्रकाश मल्ल मधुकरले भन्नुभएको, पोखरा पुग्ने बित्तिकै गुनगुनाउनु भएको, माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ। हो, त्यस्तै भयो। जति बाहिर भार्सेको वर्णन सुनेका थियौँ त्योभन्दा अझ राम्रो पायौँ। गुल्मीको सबैभन्दा अग्लो लेक थाप्ले लेक, सोही लेकसँगै रहेको भार्से देउराली प्रकृतिले दिएको छुट्टै सुन्दर ठाउँ रहेछ। सँगैको बौद्ध स्टुपा, बगैँचा, पार्क, अर्को पर्यटक लोभ्याउने मानव निर्मित स्थलहरू रहेछन्। केही बेर क्यामेरामा कैद डाँडा काँडा र हिम श्रृङ्खलाको अवलोकनपछि पाहुनाहरू पुनः होमस्टे पाहुना घरमै फर्किनुभयो। हामी पनि उहाँहरूकै पछि लाग्यौँ। हाम्रो धेरै करपछि रानीवन होमस्टे पाहुना घरकी सचिव जया भुजेलले केही कुराकानी गर्नुभयो।
नमस्ते, मेरो नाम जया भुजेल, सत्यवती 8 भार्से गुल्मी। म यस रानीवन होमस्टेको सचिव।
सचिव भन्नुभयो,
कति सालमा चाहिँ
हामी यो 75 सालदेखि स्थापना, 75 होइन, 75 सालदेखि स्थापना गरेको हो। बुद्धिजीवीहरूले नि यो गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिएर हामी अगाडि बढेको।
ए कस्तो पाउनु भएको छ हाम्रो स्थापना भइसकेपछि?
राम्रै छ।
अनि कसरी व्यवस्थापन गर्नुभएको छ? जस्तो कि तपाईँको चाहिँ बेलुकी आउने पाहुनाहरूलाई अनि दिउँसो आउनेलाई,
अब पालो बाँडेर धेरै आउँदा सबैजना आउँछौँ क्या, पालो बाँडेर गर्ने, अब घरमा नि गर्नुपर्ने।
बस यसो वरपर लगाउनु।
अनि हाम्रो टिममा कति हुनु, समूहमा कति हुनुहुन्छ?
हामी 17जना।
अनि कसरी लगानीहरू यताउता?
लगानी त
अचार।
लगानी
घिउ मन्त्याल दिन
लगानी त अब हाम्रो लगानी त अझै ऋणमा छ हाम्रो, यो यत्रो बनाउँदाखेरि ऋणमै
हजुर।
यो भवन त अहिले बनाएको होइन, ऋणमै छ, अझै कर्जामै चल्दैछ।
छ। ऋण तिर्दैछौँ।
अनि यहाँ आएपछि खानाको परिकार चाहिँ के खुवाउनु भएको छ खाना?
हजुर, यहीँको अर्ग्यानिकहरू अब फापर, कोदोको, मकैको रोटी, पिठो, आँटो, सिस्नोहरू यहीँको अर्ग्यानिक खान पाइन्छ।
अनि यहाँ आएपछि उहाँहरूले चाहिँ कस्तो चाहिँ
राम्रै भयो भन्नुहुन्छ।
ए अनि स्वागत कसरी गर्नुभएको छ आउने पाहुनाहरूलाई?
स्वागत अब आउनुहुन्छ के र, आएपछि हामीले फुल माला सकेसम्म
माला
अनि गीत नाचहरू पनि?
हुन्छ हाम्रो कल्चरहरू पनि हुन्छ
हुन्छ,
हजुर।
हाम्रो यहाँको ठाडो भाका, सालेचो, चुर्के सबै
सबै
यस्तो गर्ने रहर छ हाम्रो। गर्नु भनेपछि हामीले गर्छौँ,
अनि यहाँका युवाहरू सपोर्ट कति गर्नुभएको छ?
गर्नुहुन्छ, सबैले गाउँकै सपोर्ट छ,
सबैले गर्छ है।
अनि आमा समूहको चाहिँ लगानी भन्नुभएको छ, अनि युवाहरूले चाहिँ लगानी यताउता केही?
युवाहरू पनि छ लगानी।
क्लब।
युवकको भन्दा पनि अब धेरै आमा समूहकै छ हाम्रो। अब यहाँ
अब यस्तै काम गर्ने, अलिअलि आम्दानी भएको अब फेरि यस्तैमा चलाउने,
हजुर हजुर।
यसरी अब हजुरहरू आउनुहुन्छ, अलिअलि आम्दानी भएको अब यसैबाट अब ऋणहरू खोजेर यसरी चलाइराखेको। क्यास व्यक्तिबाट दिन त हामीसँग पनि छैन।
अनि बाहिरी संस्थाबाट सहयोग चाहिँ कतिको पाउनु भएको छ वडाहरू अनि पालिकाहरू?
वार्डले पनि गर्नुभएको छ, पालिकाले गर्नुभएको छ, वन कार्यालयले पनि गर्नुभएको छ, उसबाट नि क्षेत्रबाट नि भयो होइन, प्रदेशबाट पनि गर्नु र पनि अझै छ क्या हाम्रो ऋण अलिअलि ऋण छ।
वडा, पालिका, वन कार्यालय सबैले हेर्नुभयो प्रदेशबाट। बनाउनै बाँकी छ, धेरै गर्नै बाँकी छ।
सोच कहाँबाट यस्तो गराउनुपर्छ भन्ने सोच चाहिँ कता कतै देख्नुभयो कि?
सोच त अब
हामी घुम्न नि गएको, धेरै होमस्टे गइयो,
पहिला ऊ गर्नभन्दा यो हामी घुम्न जानभन्दा पहिला यहाँ सुरु गरेको थियौँ। यहाँ यस्तो यस्तो राख्न पर्यो भने यहाँ उसबाट वार्डबाट अध्यक्षहरूले
जनप्रतिनिधि
हजुर
यो गर्न पर्यो भन्नुभयो। त्यसरी हामीले लौ त नि हुन्छ सुरु गरौँ भनेर गऱ्यौँ, वार्डबाटै हो कि।
सुरु
हजुर। अहिले कस्तो पाउनु, सुरुमा चाहिँ सुरुको दुःखहरू र अहिलेको चाहिँ के पाउनु भएको छ?
दुःख त कति छ कति है,
उस्तै छ, सधैँ उस्तै छ। अब दुःख त घरमा नि गर्नुपर्ने हुन्छ, गाह्रो छ।
घरमा पनि गर्नु पर्ने, कहिले कसो त किन गरिएछ भन्ने पनि हुन्छ के।
पाहुनाहरू कतिको आइराख्नु भएको छ?
आउनुभएको छ पाहुनाहरू त आइराख्नुहुन्छ।
पाहुना त अहिले त दिन खाली छैन क्या, रात खाली छैन।
अब दसैँबाट यता त हामी त एक दिन खाली छैनौँ कि, दिउँसो बिहान राति यत्तिकै।
कुन कुन महिना चाहिँ बढी आउनुहुन्छ?
असार साउन आउनुहुन्न, अरू महिना त प्रायः जसो आउनुहुन्छ।
ए बर्खा मास भएर पनि होला। अनि यहाँ आएपछि घुम्नु पर्ने ठाउँहरू,
घुम्न पर्ने ठाउँहरू त त्यही बुद्ध स्तूपा देउराली, अब यहाँ गुफा छ हाम्रो यहाँ, के अरे डबुङ, के अरे के छ अरे भ्यू टावर, झुल्थिङ कालिका देवी मन्दिर, ग्यालेरीहरू, किबी बगान,
भ्यू टावर।
अनि खानामा चाहिँ बेलुकी बिहान कसरी
अब सिस्नो, यहाँको लोकल साग, अब सिमीहरू हुन्छ, कटेलाहरू हुन्छ, त्यसरी कुखुरा, लोकल कुखुरा, त्यसरी नै।
सबै यहीँ लोकल
हाम्रो बेलुकी, अनि बिहान फेरि कसरी चियासँग यता अरू?
चियासित अब कसैले मकै भन्नुहुन्छ, मकै भुटेको मकै, कसैले भन्नुहुन्छ अब कोदोको रोटी।
रोटी अन्डा चना, अब सबै आफू आफूले भनेअनुसार अब हजुरहरूले के खान चाहनुहुन्छ त्यही।
त्यही हो, एक दुई दिन दुई चार दिन खबर हुन पर्यो। नभएको कुराहरू हामीले त्यसरी जम्मा गरेर।
अलि पहिले खबर
जस्तो अब यहाँ आउनु पर्यो भनेर कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्ने कि?
कन्ट्याक्ट नम्बर त त्यही छ।
ए, अब आउने पाहुनाहरूलाई के भन्न चाहनुहुन्छ?
पाहुनालाई त के भन्ने र, अब अलि चाँडै फोन कन्ट्याक्ट गरेर समयमा आइदिनु, समयमा खाइदिनु, सुत्दिनु, सब त्यही हो। अब हामी त अब के भन्नु,
राति अब 3 बजेसम्म डुवाइ डुवाइ गरिदिएर यहाँको गाउँ।
गाउँलाई डिस्टर्ब हुन्छ न, कसैले कसैले बुझ्नुहुन्छ, कसैले बुझ्नुहुन्न, त्यही हो।
हजुर।
दिउँसोको खाजापछि केही बेर भलाकुसारी गऱ्यौँ अनि पुनः बिदाईतर्फ लाग्यौँ। टीका, माला र फुलका गुच्छाको बिदाईपछि फेरि आउने बाचा गर्दै पाहुनाहरू बिदाई हुनुभयो। हामी पनि मिठो माया, सम्झना र क्यामेरामा कैद भएका यिनै तस्बिरहरूसहित बिदाई भयौँ।